नमस्कार, कार्यक्रम ताजा सवालमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्री गिरी। कार्यक्रम ताजा सवाल समसामयिक विकास, विकासमा नागरिक सहभागिता तथा विकासका विविध सवालमा हामीले कुराकानी गर्ने गर्छौँ। रेडियो कार्यक्रम ताजा सवाल कृष्णसार एफएमको 94 मेगाहर्जमा सुन्न, फेसबुक पेज र युट्युबमा समेत यहाँले हेर्न सक्नुहुन्छ। कार्यक्रम ताजा सवालमा आज हामीसँग हुनुहुन्छ डिभिजन वन कार्यालय बाँकेका प्रमुख शंकर प्रसाद गुप्ता। वन हाम्रो जीवनसँग, हाम्रो स्वास्थ्यसँग, हाम्रो भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषय हो। वन संरक्षण, जैविक विविधता, जलवायु परिवर्तनदेखि लिएर सामुदायिक वन अतिक्रमण र विकास संरक्षणको द्वन्द्वसँग धेरै विषयमा उहाँसँग गहन र विश्लेषणात्मक हामीले आज कुराकानी गर्ने अवसर पाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दुई शब्द राख्न मौका दिनुभएकोमा।
अब आजको बहस सुरु गरौँ। मैले विभिन्न खालको विधाहरू बनाएको छु यसमा कुराकानीको लागि। सुरुमा म यहाँसँग संस्थागत र समग्र दृष्टिकोणको सवालमा रहेर केही प्रश्न गर्न चाहन्छु। पहिलो प्रश्न यहाँलाई, जुन नेपालगञ्ज जुन डिभिजन वन कार्यालय छ, जुन डिभिजन वन कार्यालय बाँके भनेर रहेको छ नेपालगञ्जमा, यसको प्रमुख उद्देश्यहरू अनुसारको अहिलेको अवस्था के छ?
अब डिभिजन वन कार्यालय बाँकेको प्रमुख उद्देश्य नै यहाँको वनको चाहिँ संरक्षण गर्ने, त्यसपछि वनको व्यवस्थापन गर्ने र वनको सदुपयोग गर्ने र वनसँग विभिन्न कुराहरू सामाजिक पाटो, आर्थिक पाटो, वातावरणीय पाटो हरेक कुराहरू चाहिँ जोडिया हुन्छ भने त्यसबाट वनबाट पनि कसरी यो सामाजिक यहाँको जनताको, यहाँको उपभोक्ताहरूको पनि आवश्यकतालाई चाहिँ पूर्ति गर्ने, यहाँको स्थानीय विकासमा पनि कसरी चाहिँ योगदान पुर्याउने र त्यो सँगसँगै वन क्षेत्रबाट पनि एउटा चाहिँ रोजगारीहरू पनि दिने, त्यहाँबाट अब राजस्वहरू पनि सङ्कलन गरेर एउटा राज्यको अर्थतन्त्रमा चाहिँ सहयोग पुर्याउने र त्यो सँगसँगै वन जङ्गलमा रहेका जैविक विविधताको संरक्षण, वनजन्तुको संरक्षण र वनको चाहिँ अब छोरी निकासीको संरक्षण आदि विविध पक्षले चाहिँ वन डिभिजन वन कार्यालयको प्रमुख चाहिँ उद्देश्य रहेको चाहिँ छ।
सोही उद्देश्य अनुसार यहाँहरूले कामहरू पनि गरिरहनु भएको छ।
हामीले चाहिँ त्यसैमा निरन्तर चाहिँ अब यो डिभिजन वन कार्यालय मातहतमा अब 6वटा हाम्रो सब डिभिजन वन कार्यालय चाहिँ रहेको छ र सब डिभिजन वन कार्यालयबाट चाहिँ जिल्लाका हरेक क्षेत्रमा उहाँ त्यहाँबाट समेत सेवा प्रवाह भएर र स्थानीय जनताले समेत चाहिँ परिचालन गरेर र यसमा विभिन्न निकायहरू, सरोकारवालाहरू, सामाजिक सङ्घ संस्थाहरू, यहाँका स्थानीय प्रशासनहरू, प्रहरीहरू हरेकको समन्वयमा वन जङ्गलको व्यवस्थापन र संरक्षणमा डिभिजन वन कार्यालय चाहिँ लागेको छ।
गत आर्थिक वर्षलाई हामीले सम्झनु पर्दाखेरि उल्लेखनीय कामहरू, भन्न लायक कामहरू महत्त्वपूर्ण दुई तीनवटा त्यस्तो छन् भने स्मरण गर्न सक्नुहुन्छ?
हो, अब यसमा गत वर्षमा डिभिजन वन कार्यालयले उल्लेखनीय काम नै गरेको छ। यसमा सबभन्दा हेर्दाखेरि यो बाँकेको हाम्रो वन क्षेत्र एउटा उत्पादनशील वन क्षेत्र हो र अझै पनि डिभिजन वन कार्यालयले 57,000 हेक्टर वन क्षेत्र निकुञ्ज बाहेकको चाहिँ डिभिजन वन कार्यालयले व्यवस्थापन गर्दै आएको छ। र गत वर्षमा एउटा उल्लेखनीय कार्यमा हामीले यो जिल्लामा एउटा नयाँ चक्ला वन, यो नेपालकै एउटा चाहिँ नमुना उदाहरणीय पनि हो र यसले चाहिँ एउटा अर्को एउटा थप गरेर यो जिल्ला यो आर्थिक वर्षदेखि गत वर्ष एउटा चाहिँ बनायौँ, दुईवटा चक्ला वन उत्पादन गरेको छौँ, जसले गर्दाखेरि यो वनको चाहिँ हामीले सदुपयोग गरेर उत्पादन बढेर जाने। त्यस्तै अब सामुदायिक वनहरूले पनि दिगो वन व्यवस्थापन मार्फत व्यवस्थापन गर्ने र त्यसले चाहिँ वनको हामीले उत्पादन बढाउने। त्यो सँगसँगै विकासका कामहरूमा पनि लगभग गत वर्ष हामीले बृहत वृक्षारोपण कार्यक्रम गऱ्यौँ, जसमा लगभग मेस वायर सहितको र स्थानीय जनसमुदायको पूर्ण सहभागितामा लगभग 100 हेक्टेयर वन क्षेत्र चाहिँ पूर्ण सुनिश्चित हुने गरी त्यसले चाहिँ वृक्षारोपण गऱ्यौँ र बिरुवा पनि यहाँबाट लगभग 5.5 लाख जति बिरुवा हामीले उत्पादन गऱ्यौँ र हालसम्म अहिले पनि यो गाउँ गाउँमा पनि यो वन क्षेत्र बाहिर पनि निजी वन, कृषि वन विकासको लागि हामीले बिरुवाहरू चाहिँ उत्पादन गरेर गाउँ जनताको घर दैलोमा समेत पुर्याएर त्यो निजी वनको एउटा विकासमा, कृषि वनको विकासमा चाहिँ सहयोग पुर्याएका छौँ। त्यसै गरी यो जिल्लामा केही बहुमूल्य प्रजातिका रुख बिरुवाहरूले पनि भित्राउने, जस्तै अब हामीले यो जिल्लामा गत वर्ष एउटा स्पेसल श्रीखण्डको नर्सरी चाहिँ स्थापना गरेका छौँ र त्यसले पनि एउटा निजी क्षेत्रमा त्यस्ता बहुमूल्य प्रजातिहरूले पनि लिएर जाने र त्यही हिसाबले चाहिँ एउटा लाखको खेती पनि सञ्चालन गऱ्यौँ र एउटा यो जिल्ला
जसले गर्दा समुदायलाई आय आर्जनमा पनि सजिलो भयो।
उनीहरूको आय आर्जनमा, उनीहरूको एउटा संस्थागत विकासमा र एउटा चाहिँ रोजगारीसँग जोड्न चाहिँ अब डिभिजन वन कार्यालयले त्यस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन चाहिँ सफल भएको छ।
सफल भएको छ। त्यस्तै तपाईँहरूले अब आगामी आर्थिक वर्षका लागि कस्ता कस्ता योजनाहरू पार्न सफल हुनुभएको छ त?
अब यसपालि पनि अब एउटा हाम्रो अब वन व्यवस्थापनका, वन संरक्षणका अब नियमित कार्यक्रमहरू चाहिँ आएकै छन् र यसले चाहिँ हामी आउने दिनहरूमा पनि त्यो कार्यक्रम भर्खर प्राप्त हुन आएकोले त्यो कार्यक्रमलाई पनि अब कसरी जनतामुखी, समाजमुखी, वन व्यवस्थापनमुखी जोडेर चाहिँ वन व्यवस्थापनका पाटोहरू, दिगो वन व्यवस्थापनका कार्यहरू र समूहहरूका संस्थागत विकासका कुराहरू, समूहका नेतृत्व विकासका कुराहरू, सामुदायिक वनमा पनि महिला पिछडिएका वर्गहरूको पनि समावेशिताका कुराहरू र त्यो सँगसँगै वनसँग सङ्गठित त्यो अपराधहरू, अतिक्रमण नियन्त्रणहरूको कार्यहरूलाई चाहिँ र त्यस सँगसँगै वन्यजन्तुहरूको संरक्षण, उनीहरूको पनि मानव र वन्यजन्तुहरूको द्वन्द्व व्यवस्थापन लगायतका कार्यक्रमहरूलाई यो वर्ष पाएको
यो वर्षले पनि प्राथमिकता पाएको छ हैन। अब यो वन व्यवस्थापनमा विगतका तुलनामा अहिलेका प्रमुख उपलब्धि र चुनौतीहरूलाई तपाईँ कसरी हेर्नुहुन्छ?
छ। वन एउटा के हो भने विभिन्न पाटोसँग अघि नै भने सामाजिक, आर्थिक, वातावरणीय पाटोसँग जोडिएको छ। वन मात्रै भनेको यो रुख र यो के काठ र दाउरा काट्ने ल्याउने मात्रै होइन कि त्यो वनसँग विभिन्न पाटोहरू जोडेको हुन्छ र हरेकलाई यो वनसँग कसरी समन्वय गरेर वन जङ्गलको व्यवस्थापनमा लैजाने हिसाबले हामीले वनलाई व्यवस्थापन गर्छौँ। र मुख्य उद्देश्य यो वन भनेको एउटा ठुलो एउटा राज्यको चाहिँ प्रदेश सरकार अथवा सङ्घीय सरकारको एउटा चाहिँ आम्दानीको स्रोत हो, त्यसले पनि व्यवस्थापन गर्ने, वनको हैसियतले पनि विकास गर्ने र त्यो वनसँग रोजगारीलाई पनि दिने र वनबाट आएका आम्दानीबाट चाहिँ यहाँको स्थानीय विकासमा पनि, उपभोक्ताहरूको पनि सामाजिक विकासमा पनि सहयोग पुर्याउने हिसाबले हामीले वनले पहिला आगामी दिनमा भन्दा पनि अहिले दिनहरूमा त्यो कार्यक्रमहरूलाई अझै पुरस्कृत गरेर लाँदैछौँ।
अब यहाँहरूले विशेष गरी प्रदेश सरकार अन्तर्गतका आएका कार्यक्रमहरूलाई कार्यान्वयनमा ल्याउनुहुन्छ, त्यस्तै गरी सङ्घीय सरकारबीच पनि नीतिगत विषयमा यहाँहरू जोडिनुहुन्छ, यहाँको अनुभव कस्तो छ यस विषयमा?
अब यो अहिले चाहिँ हाम्रो यो संहिता पछिको अब यो डिभिजन वन कार्यालयले प्रदेशको मातहतमा चाहिँ राखेका छ र हामी पनि प्रदेशको मातहतमा बसेर काम चाहिँ गरेका छौँ र काम गर्दाखेरि एक हिसाबले सहज पनि भएको छ। अब हाम्रो चाहिँ अब प्रदेश कार्यालय चाहिँ नजिक छ, हाम्रो चाहिँ अब केही समस्याहरू, केही गुनासोहरू भयो भने चाहिँ अब तुरन्तै अब नजिकै भएकोले पनि एउटा पहुँच पनि बढेको छ भने तर केही चाहिँ कानुनी जटिलताहरू पनि देखिया छ प्रदेश आएपछि र प्रदेशको र यो सङ्घको हाम्रो कानुनहरू पनि बाझिएको छ। र अहिले पनि अब डिभिजनल वन अधिकृत हाम्रो सङ्घीय कानुन अनुसार डिभिजनल वन अधिकृत चाहिँ नेपाल सरकारको हुनेछ, तर हाम्रो समायोजन भएर प्रदेशमा राखेको छ। अनि त्यसले गर्दा सबभन्दा ठुलो एउटा समस्या चाहिँ अब यो मुद्दाहरू, अब वनका अब न्यायका कुराहरूले चाहिँ फैसला गर्ने, निरूपण गर्ने कुराहरूमा अहिले चाहिँ अधिक चाहिँ जटिलता देखिएको छ र केही चाहिँ कानुनहरू पनि अब सङ्घीय वन ऐन र प्रदेशका वन ऐनहरू पनि अब त्यो चाहिँ बाझिएका छ र जे होस् यसले चाहिँ अब समयअनुसार यी कुराहरू चाहिँ आकार
तर समन्वयात्मक रूपमा काम गर्दा सजिलो चाहिँ हुने रहेछ।
रहेछ।
अब अर्को विषयमा हामी जाऊँ, यो वन संरक्षण र जुन अवैध गतिविधिको जुन प्रसङ्ग छ यसमा तीन चारवटा प्रश्नहरू मात्रै छन्। यो अवैध वन फडानी र चोरी तस्करी नियन्त्रण गर्न हालसम्म अपनाइएको रणनीति चाहिँ कति प्रभावकारी भएको छ?
यो जिल्लामा अब यो चोरी निकासी भन्दाखेरि त्यसरी चाहिँ सङ्गठित हिसाबले अब त्यो किसिमको चोरी निकासी चाहिँ देखिएको छैन। यदाकदा अब केही व्यक्तिहरूले अब कसैको अब आर्थिक हिसाब आफ्नो जीविकोपार्जनसँग जोडेका दाउराहरू लैजाने, बजारमा चाहिँ लगेर चाहिँ बेच्ने त्यस्ता र व्यक्तिहरूले आफ्नो चाहिँ घाँस अथवा घर बनाउने हिसाबले चाहिँ त्यसरी चाहिँ वन जङ्गलमा कार्ययोजना समूहहरूको पनि कार्ययोजना विपरीत गएर रुख बिरुवाहरू चाहिँ अब काट्ने लैजाने यदाकदा चाहिँ पाइन्छ। तथापि हामीले तिनीहरूले सङ्कलन गरेर समुदायबाट त्यहाँका स्थानीय जनताहरूले परिचालन गरेर हाम्रा चाहिँ आफ्नो कर्मचारीहरू परिचालन गरेर त्यसलाई नियन्त्रण गरेका छौँ भने अब अतिक्रमणको सवालमा पनि विगतमा भएका अतिक्रमणहरूले अब हामीले पनि हटाउन सकेका छैनौँ। एउटा यो चाहिँ राष्ट्रिय चाहिँ नै समस्या हो, तथापि नयाँ चाहिँ अतिक्रमण भएका छैन र यदाकदा चाहिँ कहीँ कुनै ठाउँमा समस्या भयो भने हामीले यहाँको प्रशासनसँग, प्रहरीसँग, सुरक्षा निकायसँग समन्वय गरेर समयमै त्यसले चाहिँ रोक्ने र त्यसले चाहिँ नियन्त्रण गर्ने काम गरेका छौँ।
अब यो वन अपराधमा संलग्न ठुला ठुला गिरोहहरूलाई जुन नियन्त्रण गर्न कानुन कतिको पर्याप्त छ जस्तो लाग्छ यहाँलाई?
होइन, कानुन त पर्याप्त छ, कानुन आफैमा चाहिँ पूर्ण छ, तर कानुनले अब कार्यान्वयन चाहिँ हुनु पर्यो।
जुन कानुन बनेको छ त्यसलाई पूर्ण कार्यान्वयनको जरुरत छ।
कारण काम वनले अघि पनि भने वन चाहिँ विभिन्न कुराहरूसँग चाहिँ जोडिएको हुन्छ। अब त्यो गर्दाखेरि अब एउटा कुनै अब वनको अपराधमा संलग्न भएपछि त्यहाँ विभिन्न हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले पनि विभिन्न किसिमका दबाबहरू आउँछन्।
संरक्षण दिने कुराहरू गर्छन् होइन, हुन्छ।
तथापि त्यसलाई चाहिँ हामीले चाहिँ अब आफ्नो पदीय दायित्व अनुसार वनले भनेअनुसार तिनीहरूले कानुनी दायरामा ल्याउने
तर जसले जुन किसिमको अपराध गरेको छ अथवा गल्ती गरेको छ त्यसलाई त्यही अनुसारको सजाय चाहिँ तत्काल दिनु पर्यो।
पाउँछ। हामीले गरेका छौँ। अब अघि पनि भने त्यो किसिमको सङ्गठित अपराध चाहिँ छैन। यता कता सानो तिनो मान्छेहरूले रुख काठहरू काटेर आफ्नो जीविकोपार्जनसँग जोडेर गरेका भेटिन्छ। त्यसले चाहिँ हामीले चाहिँ फेला पारेको बखत तत्काल चाहिँ कानुनी दायरामा ल्याइ त्यसले चाहिँ
यसबाट संरक्षणमा सहयोग पुग्नको लागि त यहाँहरूले जस्तो उपयोग गर्ने वन छुट्याउनु भएको छ होला होइन, संरक्षित वनहरू पनि छुट्याउनु भएको छ होला, त्यसले स्थानीयहरूलाई त सजिलै हुनुपर्ने हो।
छ। त अब अहिले हामीले चाहिँ अब लगभग चाहिँ यहाँका मोस्टली 80% भन्दा बढी उपभोक्ताहरू अब सामुदायिक वनसँग चाहिँ जोडिया छन्। हरेक जनताले चाहिँ उनीहरूले एउटा चाहिँ जनताको क्षमता अनुसार उनीहरूले 200देखि लिएर 500 हेक्टरसम्मको सामुदायिक वन दिएको छ र उनीहरूले पनि उत्पादन गरेका अब काठहरू दाउराहरूको पहिलो प्राथमिकता पहिला आफ्नो उपभोक्ताले चाहिँ पूर्ति गर्ने, उहाँहरूको आवश्यकतालाई फुलफिल गर्ने, बढी भएको काठ चाहिँ मात्रै बाहिर बिक्री वितरण गर्ने। त्यसले गर्दाखेरि पनि उपभोक्ताहरूको आवश्यकता पूर्ति भएको खण्डमा अब त्यो चोरी निकासी धेरै चाहिँ नियन्त्रण चाहिँ भएको छ।
पहिला नाङ्गै देखिने वन जङ्गलहरू अहिले भरिभराउ देखिन्छन्। मझ्यौला खालका बिरुवा, ठुला बुट्यानहरू, साना बिरुवाहरू होइन, भर्खरै उम्रदै गरेका बिरुवाहरू, 4-5 प्रकृतिका बिरुवाहरू देख्न पाइन्छ सामुदायिक वनमा। त्यसै गरी यहाँहरूले बनाउनु भएका जुन अहिले भर्खरै मात्रै यहाँहरूले चक्ला सामुदायिक वनको कुरा गर्नुभयो, त्यस्तै राष्ट्रिय वनका कुराहरू छन् होइन। त्यहाँ हेर्दाखेरि चाहिँ बिरुवाहरूको जस्तो वृद्धि भइरहेको देखिन्छ, साल प्रजातिका बिरुवाहरू पनि हुर्कदै गरेको र अझ बाक्लो मात्रामा यो बाँके जिल्लामा र त एकदमै बाक्लो मात्रामा पनि देखिन्छ। यस्तो खालको जुन संरक्षणको अभ्यास अनुसार काम भइरहेको छ, यसमा स्थानीय समुदायलाई अझै बढी संलग्न गराउन किन आवश्यक छ?
छ एउटा वन के हो भने यो रिन्युएबल रिसोर्स हो, यो पनि एउटा स्रोत हो र त्यो वनको चाहिँ अधिकतम हामीले सदुपयोग गर्न सकिन्छ। वन व्यवस्थापन भनेकै पहिला वनलाई चाहिँ उमार्ने, त्यसपछि वनले व्यवस्थापन गर्ने, त्यसपछि सदुपयोग गर्ने। त्यो हिसाबले हरेक अब जस्तै सालको भन्यो भने 80 वर्षमा त्यो सालको हामीले सदुपयोग गर्नुपर्छ। र गरेन भने त्यसपछि त्यो सालको त्यो वनको हैसियत बिग्रिँदै जाने, त्यो कुहिँदै जाने, भित्र चाहिँ क्यान्सर हुँदै जाने। त्यसकारण हामीले चाहिँ अहिले पनि दिगो वन व्यवस्थापनको अवधारणा चाहिँ ल्याएका छौँ र त्यो अनुसार सामुदायिक वनमा पनि राष्ट्रिय वनमा पनि त्यो समूहहरूले चाहिँ परिचालन गरेर त्यो वनले चाहिँ एकातिरबाट चाहिँ अब नयाँ पुनरुत्पादन गर्ने र जुन चाहिँ बुढा भइसके, पुराना भइसके, रोग लागेको भए त्यो रुखहरूले चाहिँ हटाउने, त्यो हिसाबले वनलाई एउटा सतत निरन्तर रूपमा दिने यो एउटा आफैमा चाहिँ ठुलो प्राकृतिक स्रोत हो र यसले चाहिँ अधिकतम सदुपयोग हिसाबले पनि वन व्यवस्थापन गरेर डिभिजन वन कार्यालयले व्यवस्थापन गर्दै आएको छ।
अब यो सामुदायिक वनका कुरा सँगसँगै अब हामी जैविक विविधताको पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ, किनभने वनभित्र जैविक विविधताहरू हुन्छ, वन्यजन्तुहरू हुन्छन्, त्यसको संरक्षणको सवालहरू पनि हुन्छ, महत्त्वपूर्ण हुन्छ। त्यसैले नजिकै बाँके राष्ट्रिय निकुञ्ज पनि सँगै यो जोडिएको छ तपाईँहरूले जुन काम गर्ने क्षेत्रभित्र, त्यहाँ चाहिँ तपाईँहरूको समन्वय कस्तो हुन्छ निकुञ्जसँग?
होइन छ हाम्रो अब समन्वय चाहिँ निकुञ्जसँग र के भन्छ वनसँग चाहिँ सधैँ समन्वय हुने, बैठक हुने र त्यस्ता समस्याहरू भयो भने तत्काल चाहिँ दुवै निकाय मिलेर चाहिँ त्यसले चाहिँ संरक्षण पनि गर्ने। अब क्षेत्राधिकारको हिसाबले चाहिँ अब प्रायः चाहिँ अब बफर जोन अब सामुदायिक वनहरूको हाइवेभन्दा माथिको क्षेत्र उहाँले हेर्नुहुन्छ भने तलको चाहिँ अब क्षेत्रको व्यवस्थापन हामीले गरेका हुन्छौँ। तथापि चाहिँ अब खास गरी वन्यजन्तु जुन चाहिँ अब उनीहरू कुनै चाहिँ टेरिटोरी हुँदैन। आज चाहिँ अब राष्ट्रिय वनमा हाम्रो क्षेत्रमा देखेको त्यो अब माथिको त्यो राष्ट्रिय वन निकुञ्जमा पनि देखिन्छ,
अब ती वन्यजन्तुहरू हिँड्दै हिँड्दै हाम्रो भारतमा अन्य देशहरूमा पनि पुग्न सक्छन्।
जान्छन् हो भने त्यसले चाहिँ हामीले चाहिँ त्यो किसिमको चाहिँ राष्ट्रिय वन क्षेत्रबाट बाहिर भयो अथवा मानव र वन्यजन्तुबिच कतै द्वन्द्व भयो भने त्यसमा चाहिँ हामीले समन्वय गरेर तत्काल
तर हाम्रो सवाल के हो भने उनीहरूलाई चाहिँ वन्यजन्तुहरूलाई त्यहाँ बस्ने वासस्थान जस्तो पानीको पर्याप्तता, उनीहरूको त्यही अनुसारको आहार प्रजातिको व्यवस्थापन चाहिँ हुन पर्यो भन्ने कुराहरू भयो।
होइन त्यो हिसाबले पनि हामीले चाहिँ के गरेका छौँ भने प्रायः जसो अब खास गरी हरेक वन क्षेत्रमा त्यो वासस्थान चाहिँ बनाएका छौँ, घाँसे मैदानहरूको विकास गरेका छौँ र त्यो वन जङ्गलभित्रमा पनि त्यो पोखरीहरू जसले गर्दाखेरि खास गरी सुखायाममा वनजन्तुहरू पानी नपाएर चाहिँ अब यो वन क्षेत्रभन्दा बाहिर जाने र चाहिँ एउटा चाहिँ कन्फ्लिक्ट बढ्ने, त्यो हिसाबले पोखरीका निर्माणका कार्यक्रमहरू गरेका छौँ।
कृत्रिम पोखरीहरू
त्यसै चाहिँ खास गरी वन जङ्गल र बस्तीको छेउमा हामीले अब यो एउटा फेन्सिङ गरेर, मेसबारसहितको फेन्सिङ गरेर यो वनजन्तुहरूको पनि मुभमेन्टलाई चाहिँ गाउँ बस्तीमा नपस्नको लागि त्यस्ता विविध कार्यक्रमहरू चाहिँ गरेका छौँ भने।
अब यो बाँके जिल्लामा जति पनि वन्यजन्तुहरू छन् यसको जैविक मार्ग चाहिँ कस्तो छ यहाँको?
होइन, खास गरी यो बाँके जिल्लाकै वन डिभिजन वन कार्यालयले हेरेको एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र, अरू जिल्लाको भन्दा अलिक विशेष प्रकारको वन क्षेत्र रहेछ र यसले हामीले एउटा कम्दी कोरिडोरको रूपमा पनि यो चाहिँ परिचित रहेको छ। यो कम्दीको जैविक मार्ग भनेको खास गरी हाम्रो माथिको राष्ट्रिय बाँकेको राष्ट्रिय निकुञ्ज र तलको इन्डियाको सोहेलवा त्यहाँको पनि वाइल्ड लाइफ स्याङ्चुरीलाई जोड्नेको रूप एउटा चाहिँ प्रमुख यो हाम्रो यो यहाँको वन क्षेत्र रहेछ र त्यसले चाहिँ अहिले कम्दी
यहाँका बाघहरू भारतमासम्म पुगे भन्ने न्युज पनि आएको थियो नि।
छ। यहाँको बाघहरू, चितुवाहरू, त्यस्तै हात्तीहरू पनि अब वन्यजन्तुहरूलाई त एउटा कुनै राष्ट्रिय सिमानाले छेक्दैन, त्यसकारण त्यसले चाहिँ हामीले त्यो हिसाबले एउटा जैविक मार्गको रूपमा पनि व्यवस्थापन गरेका छौँ। यसमा विभिन्न सङ्घ संस्थाहरू पनि, जस्तै यहाँ इलम भन्ने आयोजना छ, त्यसै गरी WWF भन्ने आयोजना छ, ZSL आयोजनाहरू छ, उहाँहरूको पनि साथमा सहयोगमा त्यो कम्ती कोरिडोरको रूपमा चाहिँ हामीले व्यवस्थापन गरेर जैविक विविधताको संरक्षण, वनजन्तुहरूको संरक्षण, त्यो जैविक मार्गको विकासलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिएर व्यवस्थापन गरेका
अब यो मानव र वन्यजन्तुको द्वन्द्व रोक्नको लागि यहाँहरूले तार फेन्सिङका कामहरू गरिरहनु भएको छ, एवारनेसका कार्यक्रमहरू गरिरहनु भएको छ, त्यसै गरी यो कन्स्ट्रक्सन निर्माणको कामहरू पनि गरिरहनु भएको छ।
छौँ।
तर यसलाई दीर्घकालीन रूपमा समाधान गर्ने त्यस्तो केही उपायहरू छन् कि छैनन्?
सबभन्दा पहिला चाहिँ यसको दीर्घकालीन रूपमै अब वन्यजन्तुलाई पनि अब बस्ने वासस्थान वन जङ्गल नै हो र वन जङ्गल र के हो भने उनीहरूले पनि एउटा यो वन जङ्गलमा यो पृथ्वीमा बाँच्ने पनि अधिकार छ र उनीहरूलाई पनि त्यो एउटा वन्यजन्तु बेगरको पनि मानिसको अस्तित्व रहँदैन भने एउटा चाहिँ हामीले वन्यजन्तुसँग पनि हामीले एउटा सहअस्तित्व चाहिँ काम गर्नै पर्छ। त्यो काम गर्नको लागि हामीले पनि अब सबभन्दा प्रमुख भनेकै एउटा चाहिँ मान्छेको जागरुकताको चाहिँ कुरा हो। हामी पनि वन जङ्गलमा जाँदाखेरि कतिखेर जाने, कसरी जाने, कुन बेला जाने, होइन, त्यो हिसाबले चाहिँ लगाएर जाने, त्यो कुराहरूमा चाहिँ हामीले विचार गरेर चाहिँ गयो भने एउटा चाहिँ मानव र वन्यजन्तुको चाहिँ हामीले सहअस्तित्व काम गऱ्यौँ भने वन जङ्गल र वन्यजन्तुको पनि संरक्षण हुने र एउटा चाहिँ के हो भने हामीले पनि त्यो वातावरणमा हामीले पनि त्यसले एउटा चाहिँ विकास गर्न सक्ने।
कस्तो लुगा लगाउने,
एउटा के हो भने त्यो वनजन्तु आफैमा त्यो गहना हो, नेपालको त्यो पनि एउटा ठुलो प्राकृतिक स्रोत हो। प्रायः जसो हाम्रो चाहिँ यसले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अथवा यहीँको बर्दिया बाँके राष्ट्रिय निकुञ्ज अब लाखौँ पर्यटकहरू चाहिँ हरेक वर्ष चाहिँ आउँछन्। एउटा चाहिँ बाघ हेर्नलाई एउटा विदेशका मान्छे आएर हप्ता दिन 15 दिनसम्म कुरेर चाहिँ हेर्नलाई चाहिँ बस्छन्। त्यत्रो ठुलो सम्पदा हामी कहाँ छ भने त्यसको संरक्षण गर्ने पनि हाम्रो ठुलो दायित्व हो।
एउटा पर्यटकको हिसाबले पनि एउटा पर्यटन वृद्धिको लागि पनि अब जुन वनले खेलेको भूमिका एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने कुरा यहाँले जुन राख्नुभएको छ। अब त्यसै लोपोन्मुख प्रजाति संरक्षणका लागि चाहिँ के कस्ता कार्यक्रमहरू सञ्चालित छन् त अहिले?
छन्। अब खास गरी यो वन प्रजातिमा हामीले सतीसालका, त्यसै गरी विजयसालका, त्यसै गरी महुवाका अब यस्ता प्रजातिहरूले चाहिँ विशेष ठाउँमा हामीले चाहिँ स्पेसल चाहिँ एउटा प्लट छुट्याएर एउटा सिड त्यसले चाहिँ संरक्षण गरेको, त्यहाँ चाहिँ सिड अर्चार्डको रूपमा पनि डेभलप गरेको र त्यहाँबाट भएका बिरुवाबाट पनि सिडबाट पनि अन्त ठाउँमा पनि त्यसले व्यवस्थापन गरेको गर्ने गरेको चाहिँ हामीले गरेका छौँ। र यसमा हामीले डिभिजन वन कार्यालय त्योसँगै यहाँ चाहिँ वृक्ष सुधार केन्द्र छ को समन्वयमा पनि त्यस्ता लोपोन्मुख प्रजातिहरूको व्यवस्थापन चाहिँ हामीले गरेका छौँ।
लोपोन्मुख प्रजातिको पनि राम्रो खालको व्यवस्थापन भएको कुरा यहाँले जुन गर्नुभएको छ।
भएको छ।
अब हामी यो वातावरण र जलवायु परिवर्तनको विषयमा कुराकानी गरौँ। जलवायु परिवर्तनले वन व्यवस्थापन र वन उत्पादनमा कस्तो असर पारिरहेको छ अहिले?
होइन, अब यो जलवायु परिवर्तनलाई अब अहिले देखिएको जलवायु परिवर्तन र त्यसको असरलाई अब हामीले त्यो यसको चाहिँ व्यवस्थापन यसको चाहिँ कम गर्ने हो र जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्ने हो भने त्यो सबभन्दा ठुलो माध्यम भनेकै वन हो। त्योभन्दा अहिलेसम्मको रिसर्चमा अनुसन्धान अनुसार त्यसको न्यूनीकरण गर्नको लागि त्यो सब त्यो सस्तो र एउटा कार्बन सेक्वेस्ट्रेसनको कुरा गर्दाखेरि वन जङ्गल हो र त्यसमा चाहिँ डिभिजन वन कार्यालयले हामीले पनि अब त्यो वृक्षारोपणहरू गर्ने, निजी क्षेत्रमा बिरुवाहरूको को वन क्षेत्रको विकास गर्ने र भएको वनलाई पनि सदुपयोग गरेर व्यवस्थापन गरेर त्यो वनको हैसियतलाई पनि सुधार गरेर भनौँ हाम्रो चाहिँ वातावरणमा भएका चाहिँ कार्बनलाई पनि चाहिँ सञ्चित गरेर एउटा जैविक के भन्छ यो जलवायु परिवर्तनमा हामीले चाहिँ एउटा ठुलो एउटा सहयोग चाहिँ पुगिरहेको छ। र यसमा पनि नेपाल सरकारबाट पनि अहिले चाहिँ रेड कार्यक्रम चाहिँ सञ्चालन छ र त्यो मार्फत पनि समृद्धिको लागि वन एउटा आयोजना पनि यो जिल्लामा सञ्चालन भएर त्यस्ता जलवायु परिवर्तनका होइन कार्बन सिक्वेस्ट्रेसनका कार्यक्रमहरू सञ्चालन गरेर त्यसमा हामीले चाहिँ योगदान चाहिँ पुर्याएका छौँ।
भनेपछि वन डिभिजनले कार्बन व्यापार कार्यक्रमलाई पनि उपयोग गरिरहेको छ भन्नु पर्यो।
अब हामीले यहाँ चाहिँ वन सङ्कलन गरेका छौँ, त्यसको एउटा चाहिँ रेड भन्ने कार्यक्रम छ र अहिले चाहिँ विभिन्न उहाँहरूले चाहिँ अब कार्बन माध्यमबाट पनि अब नेपाली सरकारले पनि अहिले चाहिँ अब पर्याप्तमा पूर्ण मात्रामा नहोला त्यो एउटा चाहिँ हामीले नेपालले पनि त्यो कार्बन व्यापार मार्फत पनि केही चाहिँ हामीले पैसा अनुदान पाएर चाहिँ त्यसबाट पनि विभिन्न किसिमको कार्यक्रमहरू नेपालमा चाहिँ सञ्चालन चाहिँ भएका छन्।
अब यो नेपालको जलवायु नीतिसँग वन डिभिजनका कार्यक्रमहरू कतिको मेल खान्छन्?
होइन, वन जङ्गल आफैमा एउटा के हो भने पर्यावरणसँग वातावरणसँग त्यो जोडेको हो होइन। र हामीले पनि जति पनि कार्यक्रमहरू गर्दाखेरि त्यो वनको अब त्यहाँको पर्यावरणलाई, त्यहाँको वनको हैसियतलाई, त्यहाँ जैविक विविधताको संरक्षणको पाटोलाई, त्यहाँ वनजन्तुको व्यवस्थापनको पाटोलाई राखेर हामीले चाहिँ त्यो वन जङ्गलको व्यवस्थापन गरेका हुन्छौँ। समूहहरूको पनि जिल्लाको पनि अब एउटा चाहिँ 5 वर्ष हरेक वर्ष 5 वर्षमा कार्ययोजना बनाएका हुन्छौँ। त्यो समूहहरूको पनि त्यो व्यवस्थापन गर्नको लागि त्यसैमा चाहिँ अनुकूलन हुने गरी उनीहरूको विधानहरू कार्ययोजनाहरू बनाइया हुन्छ र त्यो अनुसार चाहिँ यो जैविक विविधता संरक्षण जलवायु परिवर्तनको कामहरू चाहिँ डिभिजन वन कार्यालयले गर्दै आएको छ।
त्यसरी हेर्दाखेरि काममा एउटा समन्वयात्मक र प्रभावकारिता देखिने भयो। अब सामुदायिक वन र स्थानीय शासनको कुराकानी गरौँ। सामुदायिक वन उपभोक्ता समूहहरू हुनुहुन्छ, ती समूहहरूलाई यहाँहरूले एवेरनेसका कार्यक्रमहरू पनि गरिरहनु भएको हुन्छ, सँगसँगै आय आर्जनलाई पनि यहाँहरूले जोडिरहनु भएको हुन्छ, अनुकूलनका कामहरू पनि भइरहेका हुन्छन्। यसमा चाहिँ उपभोक्ता समूहहरूको भूमिका अझै प्रभावकारी बनाउनको लागि यो आर्थिक वर्षमा चाहिँ यहाँहरूले कस्ता खालका गतिविधि सञ्चालन गर्ने सोचमा हुनुहुन्छ?
अब समूहहरूले अब त एउटा चाहिँ जिल्लामा वन जङ्गलहरूलाई संरक्षण गरेर व्यवस्थापन गर्नुभएको छ। त्यसै गरी अब चोरी निकासी नियन्त्रण गर्ने, अब अतिक्रमण नियन्त्रण गर्ने कामहरू गरेका छ। तथापि अब समूहहरूले अझै पनि हामीले विभिन्न तालिमहरू गोष्ठीहरू गरेर अरू चाहिँ नेतृत्वको विकास गर्ने, संस्थागत विकास गर्ने अनि एउटा पारदर्शिताको पाटोमा अझै चाहिँ लैजाने र उहाँहरूसँग भएका पनि अब स्रोतलाई सम्पदालाई कसरी चाहिँ अधिकतम र एउटा राम्ररी चाहिँ सदुपयोग गरेर त्यहाँको सामाजिक विकासमा, आर्थिक विकासमा, त्यसै गरिबी निवारणमा कसरी चाहिँ सदुपयोग गर्न सकिन्छ भने त्यो पाटोमा चाहिँ सहजीकरण गर्ने, अनुगमन गर्ने कार्यमा चाहिँ डिभिजन वन कार्यालय चाहिँ छँदैछ।
हामीले हजुरहरूकै समन्वयमा एउटा जुन बहस संवाद गर्दा उहाँहरूले के भन्नुभएको थियो भने अहिले हामीले चाहिँ यो सामुदायिक वनमा फलफुलका बिरुवाहरू रोप्ने कामहरू गरिरहेका छौँ, जसले गर्दा हाम्रो आम्दानी पनि बढिरहेको छ, यसले चाहिँ हाम्रो यो मानव वन्यजन्तु बिचको द्वन्द्वलाई पनि कम गरेको छ भन्ने खालको कुराहरू गर्नुभएको थियो। यस्तो कार्यक्रमहरू कतिको उपयोगी हुने रहेछन्?
छ। अब हामीले पनि अब यसपालि पनि लगभग 50,000 फलफुलका बिरुवाहरू चाहिँ बाहिरबाट मगाएर पनि वितरण गऱ्यौँ र हाम्रो डिभिजन वन कार्यालयका विभिन्न नर्सरीहरूबाट पनि उत्पादन गरेर चाहिँ वितरण गऱ्यौँ। र त्यो खास गरी हामीले वन क्षेत्रभन्दा पनि वन आफैमा वन हो, त्यसले वनकै रूपमा विकास गर्नु पऱ्यो। वन क्षेत्रसँग जोडिएको बाहिर निजी क्षेत्रमा, कृषि क्षेत्रमा जसले गर्दाखेरि आय आर्जन पनि हुने र एउटा चाहिँ मान्छेको आवश्यकता पनि पूर्ति हुने हिसाबले त्यस्ता पनि हामीले फलफुलको बिरुवाहरू वितरण गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गरेका छौँ। र यसले यसपालि स्थानीय निकायहरूको यहाँ भएका 8वटा स्थानीय निकायहरूको पनि एउटा चाहिँ सहयोगमा गाउँ गाउँमा पनि लगेर त्यस्ता आँपका, लिचीका, कटहरका, कागतीका, बेलौतीका बिरुवाहरू चाहिँ हामीले वितरण गरेर चाहिँ त्यो फलफुलको बिरुवाहरू पनि विकास गरेका
जस्तो अहिले पछिल्लो समय यो पर्यापर्यटनको कुरा आउँदै गर्दा होमस्टेहरू सञ्चालन हुने क्रम पनि बढिरहेको अवस्था नै छ। उनीहरूलाई पनि एउटा संरक्षणमा सहभागी गराउनको लागि कस्ता कार्यक्रमहरू हुने गर्छन्?
छन्। अब जिल्लामा पनि लगभग 2-3 ठाउँमा अब होमस्टेहरू चाहिँ सञ्चालन भएका छन् र यसमा विभिन्न आयोजनाहरू पनि जस्तै ताल आयोजना रहेको छ, इलम रहेको छ र राष्ट्रिय निकुञ्जहरू पनि को समन्वयमा त्यस्ता होमस्टेहरू एउटा चाहिँ हामीले विकास चाहिँ यो जिल्लामा चाहिँ भएको छ। र एउटा चाहिँ यो भारतीयसँग पनि जोडिएको क्षेत्र भएकोले पनि एउटा त्यो राम्रो चाहिँ सफलता चाहिँ त्यो होमस्टेको खास गरी गाबर क्षेत्रमा एउटा चाहिँ परिचित नै भएर चाहिँ चिनिएको छ। त्यहाँ चाहिँ अब स्थानीय रैथाने के अब संस्कृतिलाई, परम्परालाई र खानपिनको परिकारलाई चाहिँ विकास गरेर ती कुराहरूले चाहिँ पनि हामीले चाहिँ बढाएका चाहिँ छौँ।
जसले गर्दाखेरि संरक्षणमा अपनत्व महसुस पनि हुने भयो होइन।
कम महसुस पनि भएको हो।
महत्त्व पर्यटनको हिसाबमा गइसकेपछि चाहिँ हामीलाई यसबाट आमदानी हुने रहेछ, पर्यटकहरू आउने रहेछन्, हामीले वन जोगाउनु पर्ने रहेछ होइन, जथाभावी रुख काट्नु हुने रहेछ, आगलागी गर्नु हुँदो रहेछ भन्ने खालको ज्ञान जब नागरिकहरूमा स्वस्फूर्त आउँछ तब चाहिँ त्यो दिगो र प्रभावकारी हुन्छ भन्ने कुराहरू यहाँले जुन दिगो वन व्यवस्थापनको जुन कुरामा पनि भन्नुभएको थियो।
एकदम हो रहेछ हो, त्यो बढेको छ।
अब यसमा स्थानीय तह पनि सँगसँगै हुनुहुन्छ, बाँकेमा 8वटा पालिकाहरू छन्, त्यस्तै स्थानीय तह र डिभिजन वन कार्यालय बीचको सहकार्य चाहिँ कस्तो हुन्छ?
छ। अहिलेको हाम्रो वन ऐनले पनि अब यो स्थानीय निकायले एउटा प्रमुख चाहिँ यो वन जङ्गलको संरक्षणमा व्यवस्थापनमा चाहिँ प्रमुख स्थान चाहिँ दिएको छ र एउटा स्थानीय आफैमा चाहिँ स्थानीय एउटा सरकार नै हुन्, सरकार नैको रूपमा चाहिँ हुनुहुन्छ। त्यसकारण सामुदायिक वनहरूले पनि कसरी स्थानीय निकायप्रति चाहिँ उत्तरदायी बनाउने, उनीहरूले पनि गरेका आफ्ना आम्दानीहरूले स्रोतहरूले पनि स्थानीय निकायसँग कसरी समन्वय गरेर यो सामाजिक विकासका कामहरू गर्ने कार्यहरूमा चाहिँ हामीले त्यसरी समन्वय गरेका छौँ। र त्यो सँगसँगै अहिले अब खास गरी यो वन क्षेत्रभन्दा बाहिरको यो निजी क्षेत्रलाई, कृषि क्षेत्रलाई, त्यस्तै सार्वजनिक जग्गालाई अब यी कुराहरूले चाहिँ अहिले वन ऐनले पनि सम्पूर्ण अधिकार अब स्थानीय निकायलाई नै दिएको छ र त्यसमा पनि हामीले अहिले गएर स्थानीय निकायले पनि कसरी त्यो पाटोमा पनि अब यो निजी क्षेत्रलाई, कृषि क्षेत्रलाई अथवा सार्वजनिक क्षेत्रको व्यवस्थापनमा पनि लैजाने भने उहाँहरूको पनि भूमिका बढ्दै गएको छ र हामीले त्यसमा पनि दिने प्राविधिक सहयोग पनि दिँदै गएका छौँ। र जे होस् यो समग्रमा यो वन व्यवस्थापनमा, यो वनको विकासमा यो सबै स्थानीय निकायहरूको पनि साथ सहयोग चाहिँ एउटा सकारात्मक रहेर यसले व्यवस्थापन चाहिँ हामी गरेका छौँ भएको छ।
सजिलो भएको छ। त्यस्तै महिला, दलित, सीमान्तकृत समुदायलाई वन कार्यक्रम मार्फत कसरी लाभान्वित भएको अवस्था छ?
अब खास गरी यो सामुदायिक वनको वन ऐन अनुसार नै उहाँहरूले आम्दानी गरेका अब केही प्रतिशत रकम अनिवार्य रूपमा त्यो महिलाहरूको लागि, गरिबहरूको लागि, सीमान्तकृत व्यक्तिहरूको लागि खर्च गर्ने भनेर त्यो छुट्याएको नै छ र त्यो अनुसार चाहिँ उहाँहरूले आफूले आम्दानी गरेका बजेटबाट चाहिँ त्यो गरिबी विपन्नका कार्यक्रमहरू, त्यस्तै सिप हस्तान्तरणका कार्यक्रमहरू र महिला सशक्तिकरणका कार्यक्रमहरू सञ्चालन गरेर आफ्नो कार्यक्रम बनाएर चाहिँ गर्दै आउनुभएको छ।
एकजना महिलाले के भन्नुभएको थियो भने, म त्यही जुन हामी तपाईँहरूसँग गरेको समन्वयात्मक छलफलको प्रसङ्ग निकालेँ अनि उठेर बोल्नुभयो। उहाँले के भन्नुभयो भने, म त नेता हो भन्नुभयो सामुदायिक वनको। पहिला चाहिँ हामीलाई कसैले पनि चिन्दैन थियो हामी महिलाहरूलाई, अहिले चाहिँ हामी सामुदायिक वनमा बसेर म अहिले अध्यक्ष भएपछि चाहिँ हामीलाई सबैजनाले चिन्छन्, म मात्रै होइन अहिले चाहिँ धेरै महिलाहरू अहिले आएर बोल्ने, कुरा गर्ने, संरक्षणको कुरा गर्ने भइसक्नुपर्छ भनेर एकदमै खुसी भएर बोल्नुभएको थियो। एउटा वनले पनि यस्तो नेतृत्व विकासको काम गर्छ र भन्नेहरू पनि छन्। वास्तवमा यो नेतृत्व विकासको कार्यक्रम किन आवश्यक देख्नुभयो यहाँहरूले?
यो अहिले पनि अब हेर्दाखेरि यो सामुदायिक वनले एउटा नेतृत्व विश्वासमा ठुलो योगदान एउटा चाहिँ भूमिका चाहिँ खेलेको छ र अहिले पनि यो स्थानीय निकायको हामीले यो चुनावमा हेर्दाखेरि अहिले पनि विभिन्न यो स्थानीय निकायमा चाहिँ इभन चाहिँ अब मेयरमा, गाउँपालिकाका अध्यक्षमा, वडाका अध्यक्षमा चाहिँ यो सामुदायिक वनबाट चाहिँ एउटा नेतृत्व विकास भएर चाहिँ एउटा अग्रपन्थीमा आएर एउटा समाज र एउटा चाहिँ स्थानीय सरकारको समेत प्रमुख भएर चाहिँ व्यवस्थापन गरेको देखिन्छ। त्यसकारण यो सामुदायिक वनले चाहिँ एउटा महिलाहरूको अनि सीमान्तकृत व्यक्तिहरूको र एउटा चाहिँ नेतृत्व विकासमा चाहिँ एउटा ठुलो चाहिँ योगदान चाहिँ पुर्याएको छ र त्यहाँबाट चाहिँ एउटा विकास भएर विभिन्न चाहिँ राज्यको एउटा निकायमा पुगेर पनि आफ्नो चाहिँ क्षमता दक्षता चाहिँ उहाँले देखाउनु भएको चाहिँ
अब हामी कुराकानीको अन्तिम खण्डमा छौँ। समसामयिक चुनौती र समाधानका उपायहरू हामी खोज्नेछौँ र केही यहाँका व्यक्तिगत अनुभवका कुराहरू पनि हामी सुन्नेछौँ। अब यो वन क्षेत्रमा जुन अनियन्त्रित बसोबास र बस्ती विस्तारले चाहिँ कस्तो दबाब सिर्जना गरेको छ?
छ। अब यो खास गरी अब धेरै विगतमा लगभग 10-12 वर्षभन्दा पहिलादेखिका विभिन्न अब एउटा चाहिँ अतिक्रमण भएर चाहिँ त्यो वन क्षेत्र अतिक्रमित भएर बसेका छन् र अहिले एउटा चाहिँ हामीले मुख्य एउटा प्रमुख दबावको रूपमा अब अहिले चाहिँ राज्यले यो अव्यवस्थित व्यवस्था बसोबासले चाहिँ जग्गाहरू पनि दिने, यो सुकुम्बासी समस्याले समाधान गर्ने भन्ने राज्यले पनि नीति ल्याएको छ। तथापि चाहिँ अब यो वन ऐन र राज्यले ल्याएको यो अब अव्यवस्थित व्यवसायको कानुन चाहिँ आफैमा चाहिँ बाँधिएको छ। हाम्रो वन ऐनले चाहिँ के भन्छ भने राज्यको वन क्षेत्रको कुनै पनि जग्गा अब प्राथमिकता प्राप्त आयोजना बाहेक अन्य प्रयोजनको लागि चाहिँ दिन सकिँदैन। त्यसले गर्दाखेरि अब यो अव्यवस्थित व्यवस्थाको लाई अव्यवस्थित त्यो आयोगमा एउटा चाहिँ डिभिजन वन कार्यालयले चाहिँ हामी एउटा सदस्य पनि रहेका छौँ। तथापि हाम्रो ऐनले चाहिँ त्यसले कार्यान्वयन गर्नलाई अब त्यो कुराहरूले चाहिँ गर्न अहिले चाहिँ समस्या चाहिँ परेको छ। र एउटा के हो भने वन आफैमा चाहिँ एउटा चाहिँ ठुलो स्रोत हो। रुख काट्दैमा त्यो वन जङ्गल सकिने होइन, किनभने वन जङ्गल भनेको एउटा चाहिँ रुख काट्ने, उमार्ने, सदुपयोग गर्ने, तर त्यो जग्गा गयो भने त्यो सधैँभरिको लागि यो वन जङ्गल नै हराएर जान्छ भने त्यसमा चाहिँ राज्यले पनि यसले कसरी चाहिँ एउटा थायी र दिगो रूपमा चाहिँ समाधान गर्नेतर्फ चाहिँ राज्यले पनि त्यो किसिमको नीतिहरू चाहिँ ल्याउनुपर्छ। नभए हरेक अब 5 वर्षमा 10 वर्षमा यसरी हामीले एउटा चाहिँ आयोग बनाउँदै जाने र जग्गा बाँड्दै जाने हो भने
अहिले चाहिँ एकदम लाल पूर्जा वितरणको काम एकदमै तीव्र गतिमा आठै पालिकाले गरिरहेका छन्। यसमा चाहिँ यो जुन अतिक्रमित वन क्षेत्रहरू परेका छन् कि छैनन्, यसमा के छ?
त्यसमा हामी चाहिँ गएका चाहिँ छैनौँ। हामीसँग त्यो किसिमको समन्वय भए पनि त्यहाँ चाहिँ भएको छैन। मैले सुनेअनुसार चाहिँ सायद कोलपुर साइडमा केही पुराना, धेरै पुराना गाउँ बस्तीहरूका भएका जग्गाहरू चाहिँ वितरण चाहिँ उहाँहरूले चाहिँ गर्नु चाहिँ भएको चाहिँ छ। तथापि कानुनले र हाम्रो चाहिँ पदीय र वन ऐनले गर्दाखेरि त्यो कुरामा चाहिँ हाम्रो चाहिँ संलग्नता चाहिँ रहेको छैन।
भनेपछि वन अतिक्रमणको सवाललाई पनि राजनीतिकरण गर्दाखेरि चाहिँ समस्या चाहिँ निम्तिने गर्छ।
छ। अब यसले चाहिँ अब यो जग्गाले वास्तवमा मैले अघि भने जस्तै जो वास्तविक सुकुम्बासी हो र एउटा राज्यको यो समस्याले चिरकालमा चाहिँ कसरी हटाउने हो त्यसले चाहिँ एउटा राजनीति ल्याएर यो समस्याले समाधान गर्नुपर्छ। यसले एउटा चाहिँ अब राजनीतिक विभिन्न राजनीतिक दलले पनि एउटा भोट ब्याङ्कको रूपमा नबनाएर यो समस्या कसरी समाधान गर्ने र लैजानेतर्फ चाहिँ एउटा सबै चाहिँ सजग हुन चाहिँ जरुरी छ।
यसका लागि चाहिँ सार्वजनिक बहसको प्रतिबद्धताको खाँचो छ कि छैन यस विषयमा?
छन्। अब यसले चाहिँ अब यो अब भन्ने यो एउटा ठुलो सम्पत्ति हो, यो राज्यको हरेक नागरिकको एउटा चाहिँ सम्पत्ति छ। त्यसकारण त्यसले कसरी चाहिँ यो समस्याले समाधान गर्ने र त्यो जुन चाहिँ वास्तविक व्यक्ति हुन्, जुन वास्तवमा एउटा राज्यको पनि एउटा दायित्व व्यक्तिको खान घाँस बाँस र खानको व्यवस्था गरे अनुरूप चाहिँ उहाँहरूले चाहिँ त्यो कुराले प्रतिभूति गर्नको लागि यो समस्या भोलिका दिनमा फेरि नहुने गरी, किनभने यो के देखिएको छ भने राज्यले विभिन्न पटकमा विभिन्न कालखण्डमा यो बाँड्दै आएको छ जग्गा, तर चाहिँ यो समस्या कहिले पनि समाधान भएन। यसै गर्दै जाने हो भने समस्याको चिर एउटा चाहिँ दिगो रूपमा चाहिँ समाधान चाहिँ देखिएन भने अबदेखि अन्तिम पटकको लागि कुन कुन विधि ल्याएर प्रक्रिया ल्याएर यो चाहिँ अब यो समस्या पनि समाधान हुने र भोलिका दिनमा मान्छेले पनि त्यो वन जङ्गल अतिक्रमण नहुने त्यो किसिमको कानुन र चाहिँ नीति ल्याउन जरुरी देखिन्छ।
कहिलेकाहीँ कस्तो हुन्छ भने यो पूर्वाधार विकास गर्ने क्रममा सडक, पुल, पुलेसार बनाउने क्रममा त्यो वन क्षेत्रबाट लगेर जानुपर्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति डिभिजन वन कार्यालयसँग त्यो कुराहरू ठोकिन्छन्। यस्तो खालको कुराहरूमा चाहिँ कसरी सहजीकरण हुने गर्छ, कसरी यो विषयवस्तु समाधान हुने गर्छ?
अब यस्तो हो, अब वन क्षेत्रबाट अब कुनै पनि पूर्वाधारका अथवा विकासका कार्यक्रम लैजाँदाखेरि अब त्यसलाई एउटा राज्यले तोकेको कानुनले मापदण्डले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अहिले विभिन्न के देखिया छ भने बजेट आएपछि अब कार्यान्वयन गर्ने, तर त्यसका लागि आवश्यक चाहिने प्रक्रियाहरू, विधिहरू र मापदण्डहरू पुरा नगर्ने, जसले गर्दाखेरि अब भोलि विभिन्न अब त्यो समस्याहरू चाहिँ के समस्याहरू चाहिँ उत्पन्न हुने। त्यसै गर्दाखेरि विभिन्न ठाउँमा विभिन्न किसिमका मुद्दाहरू मामलाहरू पनि भएका, धेरै चाहिँ अब अख्तियारमा पनि मुद्दा लागेका पनि देखिया छ। अनि हाम्रो अनुरोध त्यो वन ऐनले पनि त्यस्ता पूर्वाधारका अथवा विकासका कामहरू गर्नले रोकेको छैन। वन ऐन पनि आफैमा विकास विरोधी होइन। त्यो गर्नको लागि त्यसका चाहिँ विधिहरू प्रक्रियाहरू पुर्याएर आयो भने त्यो काम गर्न चाहिँ कुनै गाह्रो कुनै अप्ठ्यारो चाहिँ छैन।
त्यस्तै यो मुआब्जाको कुराहरू पनि बेला बेलामा विवादहरू आउने गर्छन्, यो खास किन त्यस्तो हुने गर्छ?
अब यसो खास गरी अब हामीले वन क्षेत्रमा मुआब्जा भन्दाखेरि अब हाम्रो त अब कुनै एनजिओहरू कुनै चाहिँ आयोजना प्रोजेक्टहरूलाई दिँदाखेरि वन क्षेत्रमा विवाद चाहिँ छैन, किनभने राज्यले चाहिँ अब कुन किसिमको वन अब कति हेक्टर लिँदाखेरि कति तिर्नुपर्ने भन्ने त्यो वन ऐनमा व्यवस्था भए अनुसार उहाँहरूले चाहिँ अब तिर्नुहुन्छ। त्यो बाहेकको चाहिँ अब त्यो खास गरी त्यो मुआब्जाको विवाद भनेको वन क्षेत्र बाहिरको निजी क्षेत्रमा गयो भने त्यस्ता किसिमको विवादहरू चाहिँ देखिन्छ।
अब यो अहिले पछिल्लो समय वन प्रविधिका कुराहरू पनि आइरहेका छन्, जुन डिजिटलाइजेसनका कुराहरू छन्, स्मार्ट फरेस्टका कुराहरू पनि गरिन्छन्। यो स्मार्ट फरेस्टको अवधारणामा डिभिजन वन कार्यालय बाँकेले चाहिँ के कस्ता कामहरूलाई अगाडि सारेको छ?
अब यो वनको अब पहिलाभन्दा हाम्रो कामहरू पनि बढ्दै गएका छन्, चापहरू पनि बढ्दै गएका छन्।
यो अहिले सङ्घीयता अनुसार पनि अब के भने कार्यक्षेत्र बढेर गएको छ भने त्यो सबैलाई र यो जिल्लामा पनि लगभग चाहिँ 120वटा सामुदायिक वन छ, त्यसै राष्ट्रिय वन छ, धार्मिक वन छ, यो सबैले चाहिँ चक्ला वन छ दुईवटा गर्नले चाहिँ अब म्यानुअली पनि चाहिँ गाह्रो छ। त्यसकारण त्यसले चाहिँ आउने दिनहरूमा पनि हामीले कसरी चाहिँ छिटो सरितो लैजानको लागि वनसँग सम्बन्धित चाहिँ अब सफ्टवेयरहरू, इन्स्ट्रुमेन्टहरू, जिपिएसहरूले प्रयोग गरेका छौँ र त्यो किसिमले तालिम एउटा चाहिँ कर्मचारीहरूले पनि हामीले दक्षता वृद्धि गर्ने तालिमहरू दिने र हाम्रो चाहिँ त्यस्तै तालिम केन्द्रहरू पनि छ, त्यहाँबाट पनि अब कर्मचारीहरूले चाहिँ उनीहरूको ज्ञान क्षमताले पनि विकास गर्ने कार्यक्रमहरू चाहिँ भएको छ। र अर्को एउटा चाहिँ इन्स्टिट्युसनल मेमोरी, किनभने वनमा पनि जाँदाखेरि एउटा व्यक्तिसँग म आउँदाखेरि कहाँ गऱ्यो भने मसँग मात्रै हुने, अर्को चाहिँ त्यसपछि आएपछि त्यो मेमोरी मैसँग गएर जाने, त्यो इन्स्टिट्युसनल मेमोरीले पनि कसरी चाहिँ एउटा संस्थागत गर्ने पाटोमा पनि त्यस्ता सफ्टवेयरहरू अनि त्यस्ता कार्यकालहरू चाहिँ डिभिजन वन कार्यालय अब क्रमशः चाहिँ अगाडि चाहिँ बढ्दै गइरहेछ।
त्यस्तै जुन यहाँले 6वटा सब डिभिजन कार्यालय छ भन्नुभयो सुरुमै होइन, ती 6वटा जुन डिभिजन कार्यालयले जुन गरिरहेको गतिविधिलाई यहाँहरूले कसरी चाहिँ निहाल्नुहुन्छ, कसरी सल्लाह सुझाव दिनुहुन्छ, त्यसको तपाईँहरूको काम गर्ने त्यो सिस्टम कस्तो हुन्छ?
अब एउटा यो डिभिजन वन कार्यालयको मातहतमा 6वटा सब डिभिजन, त्यहाँ चाहिँ एकजना चाहिँ हाम्रो लगभग 7औँ 8औँ तहको अधिकृत हुन्छ, उहाँको मातहतमा चाहिँ रेन्जर, त्यसै गरी फरेस्टर लगभग 6 जना 7 जनाको त्यहाँ एउटा चाहिँ टिम हुन्छ। र उहाँले खास गरी गाउँमा अब त्यो जनताहरूले सामुदायिक वनहरू छन्, उनीहरूले चाहिँ अब उनीहरूको कटानमा, मुछानमा, सङ्कलनमा अथवा वन व्यवस्थापनमा, त्यसै गरी चाहिँ अब समूह परिचालनमा चाहिँ गएर सहजीकरण गर्ने, आवश्यक परामर्श सेवाहरू दिने र त्यसै चाहिँ निजी वनका पनि कुराहरू भए, निजी क्षेत्रमा पनि कसैले रुख काट्नु पर्यो अथवा ओसार पसार गर्नु पर्यो भने त्यो किसिमका चाहिँ समस्याहरू तिनीहरूले चाहिँ सेवा सुविधा दिने र खास चाहिँ उहाँहरूको भूमिका अर्को भनेको वन जङ्गलको संरक्षण व्यवस्थापनमा चाहिँ गर्ने। अनि प्रायः जसो हाम्रो सेवाहरू चाहिँ जनताले त्यहाँको नजिकै सब डिभिजनबाट दिने हिसाबले हामीले चाहिँ केही अब जिल्लाबाट अधिकार प्रत्यायोजन गरेर पनि सब डिभिजनलाई एउटा चाहिँ सबल सक्षम चाहिँ बनाइएको छ। र कुनै कुराहरू लास्ट जो निर्णय गर्ने, डिसिजन गर्ने कामहरू चाहिँ मात्रै डिभिजन वन कार्यालयबाट जुन चाहिँ डिएफओको अधिकार मात्रै हुन्छ त्यो मात्रै आएर लास्ट चाहिँ हामीले डिभिजन वन कार्यालयबाट दिने गरेको
अब हामी वन डढेलोको पनि कुरा गरौँ। यो गर्मी मौसम लाग्यो भने डढेलो अत्याधिक लाग्ने पनि हुन्छ। डढेलो नियन्त्रणका लागि डिभिजन वन कार्यालय बाँकेले खेलिरहेको भूमिका चाहिँ के छ?
छ। अब यो एउटा ठुलो समस्या चुनौतीको रूपमा पनि हरेक वर्ष यो वन डढेलो चाहिँ रहेको छ। किनभने वन डढेलो लागेपछि एउटा सानो डढेलोले पनि लाखौँ बिरुवाहरू मरेर जाने, एउटा नष्ट भएर जाने। त्यस कारण त्यसले संरक्षण गर्नको लागि अब डिभिजन वन कार्यालयले अब यसमा सबभन्दा पहिला चाहिँ अब एउटा चाहिँ स्थानीय जनताले नै एउटा चाहिँ अवेर गर्ने, त्यो किसिमको आगो नलगाउने, यो पनि एउटा वनको अपराध हो भनेर त्यो किसिमको हामीले एउटा चाहिँ जागरुकता गरेका छौँ भने एउटा अब त्यहाँको कर्मचारीहरूले पनि स्थानीय निकायले पनि लागिसक्यो भने तत्काल चाहिँ नियन्त्रण गर्ने, त्यस्ता समूहहरूले चाहिँ पुरस्कृत गर्ने, एउटा चाहिँ फायर लाइनको कामहरू गर्ने। त्यसै गरी हामीले चाहिँ वन जङ्गल के भन्छ वन अग्नि नियन्त्रणको लागि चाहिँ फायर इक्विपमेन्टहरू पनि हरेक वर्ष समूहहरूलाई चाहिँ दिएर पनि त्यसले चाहिँ संरक्षण गर्ने र त्यसमा खास गरी हामीले सुरक्षा निकायका पनि सँग पनि समन्वय गरेर कुनै ठाउँमा आगलागी लाग्यो भने तुरन्त गएर त्यसले नियन्त्रण गर्ने कामहरू गरेका छौँ। र यो वर्षदेखि एउटा चाहिँ हामीले फायर फाइटिङका लागि एउटा चाहिँ टुलहरूको एउटा चाहिँ दमकल पनि बनाएका छौँ। अनि त्यसले फिल्डमा 24 घन्टा स्ट्यान्ड बाई राख्ने र लाग्ने बित्तिकै गएर त्यसले चाहिँ नियन्त्रण गर्ने। यसमा चाहिँ अब स्थानीय निकाय अनि यो सुरक्षा निकायहरू अनि स्थानीय समुदायको हरेक निकायमा त्यसले चाहिँ नियन्त्रण गर्न प्रयासै गरेका छौँ। र गत वर्ष लगभग प्रकृतिले पनि साथ दियो र न्यून आगलागी चाहिँ भयो, आगलागी नियन्त्रण गर्न पनि सफल रह्यो।
हुन्छ, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
र अन्तमा अब यो वन जङ्गल एउटा चाहिँ खुला सम्पत्ति हो र यो खुला सम्पत्तिलाई संरक्षण गर्न आफैमा चुनौती छ र यो एक्लो चाहिँ डिभिजन वन कार्यालयको मात्रै प्रयासले यो संरक्षण चाहिँ हुन सक्दैन। त्यसकारण यसको संरक्षणमा, यसको व्यवस्थापनमा यो वन जङ्गलबाट एउटा यहाँको यो जिल्लाको अथवा र यो राज्यकै एउटा चाहिँ आर्थिक समृद्धिमा यहाँ हरेक निकायहरूको, हरेक सरकारवालाहरूको चाहिँ साथ सहयोग चाहिँ को अपेक्षा डिभिजन वन कार्यालयले गरेको छ। र यो वन जङ्गलको संरक्षणमा पनि डिभिजन वन कार्यालय सधैँ तत्पर रहनेछ भन्ने यहाँ रेडियो मार्फत चाहिँ मैले अनुरोध गर्न चाहेँ र यो समय दिएर पनि डिभिजन वन कार्यालयको चाहिँ केही शब्दहरू, केही मेरा चाहिँ कुराहरू चाहिँ राख्न मौका दिनुभयो, त्यसको लागि पनि यो कृषि एफएमले पनि विशेष धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आज हामीले डिभिजन वन कार्यालय बाँकेका प्रमुख शंकर प्रसाद गुप्तासँग वन संरक्षणका सवालहरू, नीति, चुनौती र समाधानका महत्त्वपूर्ण विषयमा विस्तृत कुराकानी गर्यौँ। वन हाम्रो प्राकृतिक सम्पत्ति मात्र होइन, हाम्रो जीवनधारा पनि हो भन्ने कुरा आजको छलफलले अझ प्रष्ट बनाएको छ। गुप्ता सरलाई आजको कार्यक्रमका लागि समय दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दै अर्को साता फेरि नयाँ विषयवस्तुमा भेट हुने बाचा गर्दै म कार्यक्रम प्रस्तोता सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।